नमो नमः। वास्तविक स्वस्थानी व्रत कथा संस्कृत मूल भाग हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि चौथो भागमा प्रवेश गरिसकेका छौँ। हामीले बताउँदै आएका दिव्य कथाहरूमध्ये वास्तविक स्वस्थानी व्रत कथा संस्कृतको मूलबाट हामीले यो सुन्दाखेरि नै जीवन पुण्य हुने वास्तविक स्वस्थानी व्रत कथालाई बताउँदै आइरहेको अवस्थामा आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, हामीले सुनेका कथाहरूमा के छ त भने अब गोमा नाम गरेकी जुन यस्तै आनन्ददायी गोमाको जन्म भयो हैन, गाईको गोबरको तर्फबाट त्यसलाई शोधन गरेर अनेक किसिमका उत्सवहरू मनाए। सारा त्यहाँ चाहिँ इन्द्रको जुन राज्य नै हल्लियो। त्यसपछि अत्यन्त भक्तिभावपूर्ण ढङ्गले एउटा रचना गरेर भगवान शिवको बीचमा स्वर्गादि देवताहरू जानुभयो। त्यसपछि भगवान शिवलाई वन्दना गर्नुभयो। अभयम च मया दत्तम गच्छ शक्र यथा सुखम। मेरो यो पुण्य धेरै गर्नुभयो उहाँले, त्यसैले गर्दा मलाई चाहिँ स्वर्गको राज्य नै हल्लियो, मलाई यो राज्य बचाइदिनुहोस् भगवान भन्नुभयो। त्यसपछि कपाली बेसो भिक्षार्थम, हे महादेवी, अहम महादेवी ब्रह्माम भूमिमण्डले, म गएँ त्यसपछि धरतीमा, कहाँ त कपाली बेसो भिक्षार्थम तद्विजद्वारमागतः, अत्यन्त आनन्दका भावमा एउटा भिक्षुको रूपमा गएँ। डम्बरू वादयित्वा तु, डम्बरू बजाएँ। त्यही बेलामा ती कन्याले के गर्दै थिइन् भने कुसुमै क्रीडति स्थितः, जब अक्षता भगवानलाई पूजा गर्न केलाउँदै थिइन्। यस प्रकारले गरिकन मैले अलख जगाएँ, तर केही कारणले पनि उनले त्यहाँ अलिकति पर्खिनुहोस् भनेर मलाई पर्खाइन्। मैले त्यो बुद्धि दिएँ अनि मैले श्राप दिएँ। भिक्षुको रुवाच त्वद् भिक्षां नैव गृह्णामि शृणु ब्राह्मण कन्यके, म तिम्रो भिक्षा लिन्न ए ब्रह्मकन्या, ब्राह्मण कन्या। अशीति वयसा वृद्ध, मलाई ढिलो गर्यौ, दिने भए त्यही केलाएर भगवानलाई चढाउन राखेको अक्षता देऊ, होइन भने तिमीलाई श्राप दिन्छु भन्दा मैले लिने भए ल्याऊ भनेर उनले भन्दै भइन् मलाई। मैले श्राप दिएँ, अशीति वयसा वृद्ध पतिस्तव भविष्यति, तिम्रो 80 वर्षको बुढोसँग तिम्रो के त बिहे 7 वर्षकी हुँदा होस्। त्यति अत्यन्त यस्ता किसिमका मैले चाहिँ श्रापहरू दिइसकेपछि बडो रोइन्, तर मैले आफैले रचेको माया हो त्यो भनिकन गोमाले जब यसरी घुम्दै जाँदा आमा बुवा आउनुभयो गङ्गाबाट, त्यो सबै सुनाइन्। सुनाइसकेपछि काहीँ खोज्दा पनि कन्याका लागि खोज्न, कुमार खोज्न जानुभयो, गोमाका लागि नभेटेपछि फेरि मैले नै आफैले त्यो वेश बनाएर गएँ, एउटा अत्यन्त वृद्ध भएर गएँ। त्यसपछि मैले मलाई नै कन्यादान दिनुहोस् भनेर चाहिँ नभए अनसन बसेर मर्छु भनेर त्यसरी भन्दाखेरि शिव शर्माले जब यस प्रकारले गरिकन मलाई त्यस प्रकारले बडो आनन्दको भक्तिभावमा सती लिएर मलाई दिनुभयो। मैले विवाह गरेँ। गोमाको विवाह गरिसकेपछि बडो उनलाई दुःख भयो। मैले लगेर एउटा जब चाहिँ बडो कठिन ठाउँमा लगेर राखिदिएँ। त्यसरी राखिसकेपछि ती गोमालाई चाहिँ के भयो त, बडो पीडा नै पीडा भयो। निर्जन जङ्गलमा गएर बस्ती भइन्, काहीँ सुख भएन। त्यसपछि मैले फेरि भिक्षार्थमा जानुपर्छ भनेर गर्भमा रहेकी ती कन्या गोमालाई लगेर गर्भवती बनाएर छोडेँ। त्यसपछि बडो दुःख पाइन् अनि पुत्र जन्मिए। नवराज नामः नवराजेति कीर्तितम द्विजश्रेष्ठैस्तस्य, द्विजश्रेष्ठ विश्वको एउटा चर्चित नाम हुनेछ भनेर चाहिँ संसारले भन्यो, गुरुहरूले ज्योतिषहरूले भनिदिनु भयो। त्यतिखेर गोमाले लामो श्वास फेरिन्, व्रतबन्ध भयो हैन, सारा विवाहहरू भयो, सारा कुराहरू भइसकेपछि बढ्दै बढ्दै गए। बिहे गर्नका लागि उसै गरिकन चन्द्रावतीसँग पनि विवाह भयो। अब उतापट्टि चाहिँ गएर विवाह भइसकेपछि यता जब 16 वर्षका पुगे, आमाको वचन सुनेर अनि नवराजले भन्छन्, मेरो बुवा चाहिँ कहाँ हुनुहुन्छ त माता भनेर सोद्धाखेरि अनि आमाले सबै वृत्तान्त रुँदै रुँदै गोमाले बताइन्। त्यसपछि नवराज उवाच।
पितृदेशे गमिष्यामि तवानुज्ञं विधाय च पुत्रस्य परमो धर्म पितृसेवा परो नै। मेरो निवारण गर्न म गर्भै छँदा जानुभएको बुवालाई मैले भेट्न पाइनँ भने बडो पीडा हुन्छ आमा, म जान्छु। पुत्रस्य परमो धर्म पितृसेवा परो नै। माता पिताको सेवा पितृ उद्धार भन्दा छोराछोरीको ठुलो धर्म केही हुँदैन। त्यसमध्ये पनि म पुत्र भएर जन्मेकाले अवश्य पनि यो गर्छु भनिकन जहाँ गए गाउँ गाउँमा सारा घुम्दै जाँदा वृद्ध ब्राह्मण ब्राह्मणलाई गङ्गाका किनारमा भेटे। त्यसपछि गएर उहाँको पितालाई चाहिँ नभेटेको पिताको हाडफोरलाई चाहिँ अस्थि बटुलेर चाहिँ सम्पूर्ण काज कर्म गरिदिए। त्यसपछि यतापट्टि बडो दुःख पाएर गाउँ छोडेर चन्द्रगिरी नाम गरेको नगरमा सबै गाउँ छोडेर उनले चाहिँ कुनामा जङ्गलमा गएर एक्लै बस्न थालिन्। धागो कातेर बसिन्, एरण्ड पादपा किर्ने तृणको कुटी बनाइन्, कोद्रवान्नम कोदोदेखि लिएर अनेक किसिमका कर्म धागो कातेर भए पनि आफ्नो जीविकोपार्जन गरिन्। यतापट्टि गएर बुहारीले पनि छोडेर गइन्। त्यसरी छोडेर गइसकेपछि चन्द्रावतीले छोडेर गइसकेपछि झन् बडो चिन्ता भयो। अनि भगवान शिवसँग मलाई हे देवी तिमीले बिन्ती गर्यौ अनि मैले त्यस किसिमले एउटा दिव्य आनन्दले स्वस्थानी व्रत गर्नका लागि सप्त ऋषिहरू र नारदको उपदेश दिएर पठाएँ। मर्त्यमण्डलमा र सबैले गरिकन बडो सत्कार गर्न खोजिन् ऋषिहरूलाई। ऋषिहरूले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चतुर्दशीकै दिनदेखि हात गोडाका नङ काटेर व्रत बस्ने विधि पुरै बताउनु भयो। पान लिन भएर जाँदा बडा उनको दयालाई उनको दुःखलाई देखेर ऋषिहरूले चाहिँ 7वटा कौडी आफू बसे मुनि छोडिदिनु भयो। उनले धर्म ब्याज निर्धिमपि मयम दातुम समागत, मलाई धर्मको एउटा अर्थ उपदेश दिनुभयो। मैले यही धर्म गरेकाले धर्मको ब्याज भगवान्ले दुःख पाई भनेर दिनुभएको होला भनेर त्यही सम्पत्तिलाई बेचेर अनि स्वस्थानी व्रत गरिन्। त्यसपछि नभन्दै पुत्र पनि आए। 100 रोटी आफूले खाएर भजन कीर्तन गर्दै गर्दा पुत्र नवराज आइपुगे। नवराजले अनि जाऊ तिमी अब उज्यालो भयो भनेर जागरण भगवानको नाम जपेर पूर्ण श्रद्धा भक्तिपूर्वक पठाउनु भयो। गएर हरिहरको दर्शन गर्नुभयो। हरिहरको दर्शन गरिसकेपछि तिमीलाई जाऊ त नवराज, अब तिमी लावण्य नाम गरेको देशमा राजा खोजिरहेका छन्, तिमी राजा हुनेछौ, संसारको चर्चित राजा हुनेछौ भनेर चाहिँ भन्दा नभन्दै राजा भएपछि आमाको हात र गुरुको हात सारा संसारको हात शुभ लग्न ठहराएर राज्याभिषेक लिए नवराजले। हेर्नुहोस्, यस्तो दुःखै दुःखको बिचमा उनले पूर्ण शुभ फल प्राप्ति गरे। यतापट्टि अब त्यही बेलामा अनेक भोज भतेरहरू लगाए। आफ्नी पत्नीको याद आयो चन्द्रावतीको, सबै कुराहरू लिन पठाए। भरे यतापट्टि आउँदै गर्दाखेरि अहमकारले गर्दा चन्द्रावतीलाई साली नदीको किनारमा जब यता अप्सराहरूले व्रत बस्दै गरेको बेलामा के भयो त भन्दाखेरि जब समस्या ही समस्या आयो, क्रोधित भएर चाहिँ काहीँ स्वस्थानी भन्ने मैले चिनेको र सुनेकै छैन, को हो भनेर चाहिँ थुथु र छिछि गएर प्रसाद फ्याँकिन्। त्यसपछि के हुन्छ त सुनौ। भवदर्थ पुष्पफलं समानितं गृहाण भो एतश्रुत वाक्यं क्रुद्धाति भावदत्तदा स्वस्थानिका मयाद्यापि लोके वेदे न च श्रुता इति वज्रसमं वाक्यमुक्ता सा पापिनी तदा तदस्त पुष्पफलयो सक्रियसा क्षेपणं रुषा तस्यास्तत्कर्मदोलायां दृष्टा संस्थाप्य पापिनीं निन्युमार्गेण तोरया भारवाह भयान्विता अथ तत्र समायाता अल्पजला सुगमा नदी त्यतां हि पापिनी निन्युर्नदी तर्तुं यदा प्रिये तदा प्रलयन वन्मेघा गर्जनं चक्रिरे प्रदा पपात वात वेगेन नितो नद्यं तु पापिनी सा दृष्टा पापिनी जाता गलकुष्ठेन संयुता तद्व्रतस्य प्रभावेण वाहकास्ते दिवं गता तत्पापिनी स्पर्श भित्या जलं पातालमाश्रितम। पातालमा गइन्ती चाहिँ भारवाहकहरू चाहिँ हावा हुन्डरी आएर ठुलो साँगु नै भाँचियो। साली नदीमा चाहिँ सबै झरे, तर साली नदीमा मुडो समानकी भएर पापका कारणले गर्दा ती लड्दी भइन् चन्द्रावती। सङ्कटम कर्दमं तत्र दृश्यते पथिकै सदा तत्र 12 वर्षाणि कर्दमे पापिनी स्थिता। 12 वर्षसम्म त्यहाँ बसिन्। ततो वंशादिभिस्तद्विश्वहितं कर्दमं जनै तदा वंशाग्र संलग्ना प्रप्लुप्त पापिनी तदा। त्यसपछि नवराज आएर पूजा गर्नुभयो। नवराज राजाको पूजाले साली नदी खुसी भइन्। त्यहाँबाट निकालेर मुडो गङ्गाको तीरमा एउटी हिलै हिलोले छोपिएकी ती पापिनी चन्द्रावतीलाई राखियो।
ततः स नवराजो हि मातरं प्रति चोक्तवान् राज्यलक्ष्मीं च सम्प्राप्ता मातु तव प्रसादतः। यो सबै प्रसाद प्राप्ति गर्यौं हे माता हजुरको कृपाले भएर। अनि ब्राह्मणलाई चाहिँ बोलाएर ब्राह्मण भोजनको व्यवस्था गर्ने भनिकन बोलाउनु भयो। त्यसपछि आनन्दले राज्य गर्दै गर्नुभएका नवराज अनि गोमा राजमाता हुनुभयो। यस्तो प्रकारको दिव्य यो कथा स्वस्थानी व्रत कथा मूललाई।